सम्पूर्णमा नमस्ते। रघु गाउँको बारेमा विशेष जानकारी लिन चाहनुहुन्छ भने रघु एग्रो होमस्टे हो। यही हाम्रो रघु गाउँ हो। तल टेक्रे रघु गाउँ जाने बाटो हो। सबैलाई स्वागत छ रघु होमस्टेमा। मिति 2055 साल 7 महिना 18 गते 7 वडा नम्बर 2 मा पर्दछ।
दया चल्दैन भन्नुहुन्छ महावीर पुनले।
हाम्रो मुखिया दाई कोट भैरव थानबाट देखेको सुन्दर दृश्य हो यो चाहिँ। ल, यो हाम्रो घर गाउँको घुमाउने घर। आमा वडा कार्यालय, वडा कार्यालय, वडा हजुर भात खायो। घुमाउने घर भिडियो हाम्रो आमा
भयो।
घुमाउने घर रघु गाउँमा। यो माथिल्लो बाटो हो, घर अगाडिको बाटो चाहिँ पिच भएको छ, तल्लो बाटो। यो चाहिँ माथिल्लो बाटो बिस्तारै बिस्तारै सायद पिच हुन्छ होला। हाम्रो पनि बसाइँ सराईले पुरानो घरहरू यसरी भग्नावशेष अवस्थामा पुगेको छ। आरएन हो यो, पहिलाको भन्दा धेरै सुरक्षित। पहिला स्याउलाको हुन्थ्यो, अहिले चाहिँ टिन लाएर। हाम्रो गाउँको इन्जिनियर साहबहरू, के अरे वैज्ञानिकहरू, महावीर पुनले भने जस्तै हजुरहरू चाहिँ हाम्रो वैज्ञानिक हुनुहुन्छ। उहाँहरू कोदालो हलो फाली। हजुर, पहिलाभन्दा केही परिवर्तन भएको छ दाइहरू।
महावीर पुनले हामीले हेला गरिन्छ, उनीहरू नभएछ हाम्रो केही दया चल्दैन भन्नुहुन्छ महावीर पुनले। त्यही केही व्यवस्था गर्नुहुन्छ कि हो नि त, केही व्यवस्था गर्नुहुन्छ कि?
उहाँले पनि ठिक हो नि, वैज्ञानिक त हजुरहरू हो नि त पहिला त। पास देखेको चाहिँ रघु मावि हो हाम्रो स्कुल। गाउँबाट यस्तो देखिन्छ। छोटो बाटो हो, पहिला गोरेटोबाट थियो, अहिले चाहिँ सडक सञ्जालले जोडिएको छ। तर खासै यहाँबाट गाडी त गुड्दैन, तैपनि सामानहरू लिने आउने गर्दाखेरि चाहिँ यो बाटो गुड्ने गर्दछ। आज भने म वडा कार्यालय, मेरो वडा कार्यालय जाँदैछु, सानो काम पऱ्यो। भिमान नगरपालिका वडा नम्बर 2 रघु गाउँको वडा कार्यालय टेक्रे भन्ज्याङमा छ। अब अहिले म टेक्रे जाँदैछु, योमा चाहिँ जाँदैछु। यो चाहिँ सानो पुरानो बाटो हो, यो पहिला सानो बाटो थियो, यहाँ हिँड्नलाई मात्र हुन्थ्यो। अहिले चाहिँ गाडी ट्र्याक्टरहरू सामान ओसार पसार गर्नलाई अब भने डोबाटोमा आइपुग्यो यो। अब यहाँको लगभग 5-7 मिनटमा टेक्रे पुगिन्छ। पछाडिको यो बाटो चाहिँ माथि गाउँबाट आउने बाटो, कोथ्रोबाट आउने बाटो, तलबाट चाहिँ हामी तल्लो गाउँबाट आउने बाटो यस्तो छ। यो हाम्रो पुरानो बाटो हो। यहाँबाट पनि रोड च्याक तयार भइसकेको रहेछ। अब सायद बिस्तारै बिस्तारै पिच गर्नुपर्ने अवस्था देखिन्छ। अहिले चाहिँ पुरै लेउ लाएर हिँड्दाखेरि चिप्लिन्छ चप्पलमा चाहिँ। बर्खाको टाइम भएको हुनाले म वडा कार्यालय चाहिँ हाफ प्यान्ट लगाएर जाँदैछु, हाफ प्यान्टमै। अब यस्तो छ योदेखि नि मनोरम दृश्यहरू, पर्खाल पुरानो पुरानो पर्खालहरू छ, पर्खालहरू। यो देखिने चाहिँ भीमकाली मार्ग हो, टेक्री हुँदै जाने हो। हिमाल खुलेछ माथि पारी फुलथान, उता जिलङ धरी डाँडा सब देखिन्छ। अहिले चाहिँ बाटो यस्तो छ, माथि उता खुदेपानी, त्यो उता पारिपट्टि जोपानी हो। यो चौतारो थियो यहाँनिर, चौतारोमा भलिबल खेल्ने गर्थ्यो पहिला पहिला। अहिले चाहिँ यस्तो छ, ग्राउन्ड रोड बनेको छ। तर पनि पहिला पहिला यहीँनिर हो कि यहीँ हो। यहाँ ठ्याक्क बाटो यताबाट थियो, यहाँनिर चाहिँ चौतारो थियो, को को यहाँ भलिबल खेल्थ्यो गाउँका दाजुभाइहरू, आफन्तहरू, साथीहरू। म चाहिँ खासै सानै भएको हुनाले खेल्दिन्थेन। अहिले चाहिँ पुरै रोड भएछ भलिबल ग्राउन्ड। त्यहाँदेखिको हाई स्कुल हो। आज त खै के बर्खामा पनि पुरै आकाश खुल्लै छ, अब भने रोडमा आइपुग्यो, गाउँ जाने पिच रोडमा। पिपल चौतारो थियो यहाँ, रोड खन्दाखेरि यसरी भत्कियो। रोड पनि हल्का केही भत्किएर आएको रहेछ। अब भने रोडलाई छोडेर फेरि पनि म पुरानो बाटो पैदल हिँड्ने बाटो जाँदैछु। यो बाटो चाहिँ जुका लाग्छ, जुका लाग्यो भने डर पनि छ, अलिक छिटो छिटो हिँड्नुपर्छ यो बाटोमा चाहिँ। अरू सब ठिक छ, बाटो अलि यस्तो छ है, डरलाग्दो छ, गुङ्ग्रुङ गुङ्ग्रुङ। यो बर्खा ला हुनाले मान्छे खासै हिँड्दैन, सबै रोडबाट हिँड्नुहुन्छ। त्यही भएर यो बाटो चाहिँ पुरै लेउ लाएर चिप्लो छ, कतै पहिरो झरेको छ, लेउ लाएर यस्तो हुन्छ। बिजुली पोल यसरी फालिरहेको रहेछ यहाँनिर, केही व्यवस्थापन गर्न बाँकी छ। यहीँबाट केटा गइरहेको बाटो यो हो। पहिले यहाँबाटै थियो बाटो, रोड बनाएको थियो। पछि चाहिँ केही अलिक ठाडो भएको हुनाले, अलिक उकालै भएको हुनाले, डाउन गर्न नमिल्ने भएको हुनाले यसलाई चाहिँ फेरि बाटो डाइभर्सन गरेर उताबाट ल्याएको छ, घुमाउँदै ल्याएको छ। यहाँ चाहिँ पहिला टक्क टक्क के भन्छ ढुङ्गाले ढुङ्गा मिलाएको खुट्किला बाटो थियो, रोड भएपछि मासियो। पानीको पाइप हाम्रो गाउँको लागि चाहिने पानी पाइपहरू मान्छेहरू बाँदर धपाउँदै हुनुहुन्छ, हाहारा हुहु गरेर बाँदरले गर्दाखेरि कराइराख्नु भएको छ जङ्गलतिर बारीतिर। अब भने वडा कार्यालय पनि देखियो, पानी त्यो रातो दुईवटा रातो भवन वडा कार्यालय हो। र यहाँ रोड पनि भेटियो। यहाँ ठुलो पिपल के अरे पाक्रेको रुख थियो, सुकेछ अहिले भने यस्तो छ। गाउँ जाने बाटो चाहिँ यो पिच टेक्रे आउँदैछ छ। टेक्रे भन्ज्याङ पसल, इलेक्ट्रिक पसल छ, होटेलहरू छ। म चाहिँ वडा कार्यालयतिर लागेँ टेक्रे बाजा। लहरे जाने बाटो यो प्रवेश गरिसकेको छु वडा कार्यालय। वडा कार्यालय भिमाद नगरपालिका वडा नम्बर 2 को कार्यालय हो।
भिमाद नगरपालिकाको 9वटा वडामध्ये सबैभन्दा ठुलो वडा 2 नम्बर वडा नै हो।
वडा अध्यक्ष ज्यूको कार्यकक्ष चाहिँ वडा अध्यक्ष दिनेश कुमार थापा, सचिवज्यूको कार्यकक्ष चाहिँ र सचिव हाम्रो गोपाल केपी सुवेदी सर हुनुहुन्छ।
हो, त्यो मान्छे म भोलि भन्नलाई।
अहिले काममा व्यस्त हुनुहुन्छ। 2 नम्बर वडा कार्यालयभित्र पर्ने गाउँहरू चाहिँ जौपानी, क्युँ, त्यसपछि अरुणोदय स्वास्थ्य चौकी छ, धरमपानी, पुरुमथान, त्यसपछि हाम्रो वडा नम्बर 2 अफिस यहाँ टेक्रे भइहाल्यो, रौ गाउँ अलि माथि छ, भिसी मोटरमार्गमा जानुपर्छ। त्यसपछि आयो राते पहाड, कोथर, अनि धरी डाँडा, जिलाङ, साङताङदी, बन्दीछाप, कटहरे, डुम्रे डाँडा, अनि सुनाखरी डाँडा, आलेके के अरे यो अर्खला र आले डाँडा। यो देखिने चाहिँ पुरै तनहुँ नै हो। अहिले म माछातिर जाने बाटोबाट गइरहेको छु। ल अलि अगाडि गएपछि भने हाम्रो यहाँ कान्छी छाप्दी बाराई मन्दिर पनि छ। म त्यो कान्छी बाराई छाप्दी बाराई मन्दिरतर्फ जाँदैछु। मूल छाप्दी बाराई ब्यास नगरपालिकाभित्र पर्छ भने त्यो चाहिँ अर्को कान्छी छाप्दी बाराई हो। हाम्रो यो मन्दिर चाहिँ भिमाद नगरपालिका वडा नम्बर 2 मा पर्दछ। स्थापित मिति 2055 साल 7 महिना 18 गते छाप्दी बाराई मन्दिर। म चाहिँ अब मन्दिर घुम्छु। सानो हाम्रो कान्छी छाप्दी बाराई मन्दिर वृक्षहरू धेरै पछि आयो। पानी, मन्दिरको पानी।
मूल मन्दिर चाहिँ यो हो, अहिले बन्द छ। त्रिशूल देवी मन्दिरबाट पुरानो गोरेटो बाटो अगाडि माथि बढेँ, माथि चढेँ, किनभने तल रोडबाट गयो भने तलै पुगिन्छ, गाउँ पाँच थरमा पुगिन्छ। तर म चाहिँ मेरो घर भनौँ न, म जानुपर्ने चाहिँ माथिल्लो कमल डाँडा अथवा रोग गाउँमा हो। त्यसैले सर्टकट बाटो अगाडि बढेँ। बाटोमा यसरी ज्याकफ्रुट कटहर फलिरहेको छ, अब केही दिनमा खान हुन्छ। माथि गाउँसम्म बाटो राम्रो छ, पुरै पिच, यसरी पिच बाटो आउन सक्नुहुन्छ। र तत्काल अस्ति 15बाट होमस्टे सञ्चालन गरेको छ, होमस्टेमा पनि आउन सक्नुहुन्छ। यहाँहरूलाई पुनः निम्तो गरेँ फेरि पनि रघु एग्रो एण्ड होमस्टेमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु, आउनुहोला। फेरि अर्को यो बाटो चाहिँ अघि मैले गल्ती भनेछु, यो बाटो माझथर हो, तर तल अघि आएको मन्दिर आउने बाटो चाहिँ माझ के अरे अन्तरथर पुगिन्छ। गाउँ थर थर अनुसार रोडहरू छ। हाम्रो बाटो यही हो आउने बाटो। यहाँ पहिला पिङ खेलिन्थ्यो, चौतारो थियो, रोटे पिङ खेलिन्थ्यो। अहिले चाहिँ रोड छ, रोटे पिङ होइन, रोड मात्रै छ अहिले चाहिँ। पारी पारी देखेको यो वल्लो जिलाङ भइहाल्यो, पारीको राङरुङ गाउँथलीको घर टन्नै। के भने माझोथर कोथर, माथिल्लो कोथर भन्छ, यता भने माझोथर। पुरै गाउँ छ हाम्रो गाउँहरू, रमाइलो छ गाउँहरू। हेर्नु हाम्रो गाउँ बाख्रा छ। यो भने पिपार्तु भन्छ हामीले यो ठाउँमा। यो पिपार्तुमा पहिला ठुल्ठुलो पिपलका चौतारहरू थिए। त्यसपछि दसैँ तिहारमा पिङ खेलिन्थ्यो, पिङ बनाउँथ्यो, मेला जस्तै हुन्थ्यो, रमाइलो हुन्थ्यो। अहिले चाहिँ सबै विनाश भएर अहिले होमस्टेको एउटा घर छ माथि। अघि बिहान यो माथिल्लो बाटो गयो भने माथि कोथर मन्दिर पुग्छ। यो चाहिँ होमस्टेको घर हो। यहाँ चाहिँ ठुलो ठुलो पिपलहरू थियो पहिला, चौतारीहरू थियो, अहिले चाहिँ सब मासेर जीप छ। अरू गाउँहरू छँदैछ थियो, अहिले चाहिँ छैन। त्यो रोडले गर्दाखेरि सब खाइसक्यो, विकासले गर्दाखेरि विनाशिसक्यो सबै। यस्तो छ हाम्रो गाउँ आउने बाटो। अब भने बाटै बाटो गयो भने हामी स्कुल पुग्छौँ रघु मावि। त्यहाँबाट तेर्सो गएपछि भने रघु एग्रो होमस्टे पुग्छौँ। अलाटुको बस पार्क, रघु गाउँको बस पार्क, रघु पोखरा सोलुढुङ्गा बागलुङ बस पार्कदेखि पोखरासम्म। यहाँबाट भने रघु होमस्टे रघु गाउँ जाने बाटो हो। सबैलाई स्वागत छ रघु होमस्टेमा।
स्वागत छ रघु एग्रो होमस्टेमा। हाम्रो यो होमस्टे 15 असारबाट सुरु भएको हो। खाना, बस्न र रघु गाउँको मगर संस्कृति हेर्न आउनुहोला। रघु गाउँको यो रघु एग्रो होमस्टे यहाँहरूको पर्खाइमा छ। रघु गाउँको सुन्दरताभित्र हराएर यहाँहरूले खानाको मजा लिन सक्नुहुन्छ।
रुमहरू मगरहरूको पहिचान खैँजडी र झेली भन्छ नि, झेली यसलाई तताउनु पर्ने भएछ।
हजुर।
खैँजडी बजाउँदै आउँछ, खैँजडी बजाउँदै बबाल देखिन्छ। त्यही हाम्रो रघु गाउँ हो, तलदेखि माथिसम्म देखिन्छ ठुलो लाएर। पात बेसी बादल मुनिको चाहिँ धौलागिरी देखिरहेको छ। त्यसको माछापुच्छ्रे ठ्याक्कै छेक्यो, अहिले डाँडा छेक्यो। यो वरिपरि हाम्रो गाउँ हो। यो भने हाम्रो घुमाउने घर बनेको छ नयाँ, त्यहाँ जाने बाटो हो। यो घुमाउने घर मर्मतको अवस्थामा पुगेको छ। र उता ठ्याक्कै बादल छेक्यो, पूर्व पश्चिम दुवैतिरबाट यसरी बादलले घेरेको छ, घेरिसक्यो। हाम्रो स्कुल कुमारी यस्तो घेरिसक्यो। अब यताबाट पनि बादल आउँछ, यता पछाडिबाट पनि बादल आउँछ। अब यस्तो छ ताल। अब बाटोमा कुहिरो कुहिरो मकैबारी आइसक्यो। यो भने पिँडालु, यस्तो छ, हो यस्तो पिँडालु हो, ठुल्ठुलो भएको रहेछ बुट्टाहरू, अग्लो अग्लो। यस्तो भयो अहिले गाउँ। अघि सफा थियो, अहिले चाहिँ यस्तो भयो, पुरै बादल लगाएर खतम। हाम्रो मुखिया दाई हुनुहुन्छ उहाँ चाहिँ, हाम्रो मुखिया दाई नाम भन्नु न, नाम हाम्रो मुखिया दाईको नाम। जाउँ आउनु बिस्तारै हिँड्दै। आज भने मुखिया दाईसँग फेरि मुलाकात भएको छ, भेटघाट भएको छ। पहिला पनि एकचोटि भिडियो राखेको थिएँ, हजुरले हेर्नुभयो होला सायद, मुखिया रौगाउँको मुखिया दाई भनेर मैले भिडियो हालेको थिएँ। आज दाईसँग फेरि हिँड्दैछु गफला गरेर। पिपार्तोबाट देखिएको दृश्य हो यो, पिपार्तो हो यो। उता माझथर, तल फाँचथर भन्छ, त्यो भन्दा तल अन्तरेथर भन्छ। अब भने माथितिर जान्छ हाम्रो भैरव थान, कोट भैरवको थान छ। म चाहिँ अब त्यहाँ जाँदैछु। गाउँको लागि पानी ट्याङ्की, खानपानी ट्याङ्की धेरै पुरानो हो। यो बाटो चाहिँ राम्रो बनेको रहेछ। पहिला पहिला चाहिँ पुरै खल्सा खल्सी हुन्थ्यो, अहिले चाहिँ राम्रो भएको रहेछ। म अहिले कोट भैरव थानमा छिरेको छु, प्राङ्गणमा छु। यहाँ हेर्न भइहाल्यो, यो हाम्रो कोट भैरवको मन्दिर हो। मन्दिर भन्दा थान, यो पूजा गरिन्छ। विशेष गरी दसैँमा चाहिँ एकदमै ठुलो पूजा हुन्छ। यहाँ चाहिँ पूजा गरिन्छ, मारकाट हुन्छ भनौँ न। कोट भैरव थानबाट देखेको सुन्दर दृश्य हो यो। पुरै पारी स्कुल। यो अर्को नयाँ ट्याङ्की हो, जुन यो ट्याङ्कीले चाहिँ माथिल्लो भएका कोठामा भएका सबै घरहरूलाई पानी पुग्ने गर्छ। नत्र पहिला चाहिँ तल ट्याङ्कीले पानीहरू माथि आउँथेन, पुग्थेन। कोही घर यस्तो छ। सम्पूर्णमा नमस्ते। रौगाउँको बारेमा विशेष जानकारी लिन चाहनुहुन्छ भने र यो दसैँ घरभित्र भएको यो भएको यहाँनिर चाहिँ कोत हो। यो कोतमा भएका विभिन्न हात हतियारहरू, खरखजानाहरू हेर्न मन छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नै पर्ने हुन्छ र गर्नु होला पनि। यो भने घुमाउने घर हो, तर अहिले जीर्ण भइसकेको छ। सबै बसाइसराई र आधुनिकताले गर्दा सबै घर छोडेर हिँड्नु भएको छ।